टेनको कम्बाइन्ड सोलिडको नेक्स्ट पार्टमा छौँ। योभन्दा अगाडि हामीले कम्बाइन्ड सोलिडको 1 र 2 अघिल्लो पार्टमा गरेका छौँ। यसमा हामी क्वेसन नम्बर 3 सल्भ गर्दैछौँ। क्वेसन नम्बर 3मा चाहिँ हाम्रो के छ भन्दाखेरि, the following combined solid are made of the pyramid and prism having a common base भनेको छ। पिरामिड र प्रिज्म छ। अनि त्यसपछि हामी चाहिँ how many faces are visible in each of the combined solid भन्छ। यो कम्बाइन्ड सोलिडमा कतिवटा चाहिँ भिजिबल छ फेस भनेको छ। जस्तै फेस चाहिँ हाम्रो जस्तै यो पार्ट देखिन्छ एक, यो दुई, यसको पछाडिको तिन, अनि यसको साइडमा पनि हुन्छ चार, एक दुई उतापट्टि तिन चार देखिन्छ। अनि यसको पनि चारवटा भाग देखिन्छ होइन। यो त यहाँ जोडिएको हुन्छ माथिपट्टि, यो देखिँदैन, यो भाग देखिँदैन। यो ट्राइङ्गलको चारवटा भाग, यसको चारवटा, अनि हाम्रो यो तलपट्टिको बेस चाहिँ चारवटा भने चाहिँ हाम्रो चाहिँ के देखिन्छ भन्दाखेरि 9 फेस देखिन्छ। चाहिँ 9 faces are visible in the each of the combined solid. यो कम्बाइन्ड सोलिडमा यदि पिरामिडको मात्रै सोधे भए 4 हुन्थ्यो। प्रिज्मको हाम्रो प्रिज्मको भनेको जस्तै यो चारवटा अनि बेसमा एक गर्दा पाँचवटा देखिन्छ है त। अनि चाहिँ find the lateral surface area of the all uppermost pyramid in each भनेको छ। माथिको हाम्रो एलएसए निकाल्ने, एलएसएको फर्मुला हाम्रो के हो भने 2AL हो। फर्मुला के हो हाम्रो 2AL। अब ए र एल चाहियो कि हामीलाई, 2 त चाहिएन। अब त्यसमा के गर्ने हो भन्दाखेरि अपरमोस्ट पिरामिडमा हाम्रो गिभन चाहिँ के छ भन्दाखेरि जस्तै साइड ए चाहिँ हामीसँग के दिएको छ भन्दाखेरि 6 cm दिएको छ होइन। हाम्रो यो बेस भइहाल्यो। अनि हाइट एच भनेको हामीसँग पुरै हाइट अफ पिरामिड चाहियो हामीलाई, यो पुरै दिएको छ 14। अनि प्रिज्मको हाइट चाहिँ हामीलाई कति दिएको छ भने 10 दिएको छ प्रिज्मको हाइट। भने चाहिँ हाइट अफ पिरामिड चाहिँ कसरी आउँछ भन्दाखेरि 14 माइनस 10 गर्दा 4 आयो। अब यो 4 आयो, हामीलाई 2AL चाहिन्छ भने चाहिँ अब यहाँनिर यसको हाइट चाहिँ हामीलाई 4 आयो अनि यसको हाम्रो यो ए पनि 6 छ भने चाहिँ अब हामीले स्लाइन्ट हाइट निकाल्ने फर्मुला के हो भन्दाखेरि root under h square plus a two by, अब यसलाई हामीले यसरी बुझ्दा पनि हुन्छ, h square equal to p square plus b square हो नि त पाइथागोरस थ्योरम चाहिँ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर त राइट एङ्गल ट्राइङ्गल बनिदिन्छ यसरी पिरामिडमा हो भने चाहिँ अब यहाँ 90 डिग्री हुन्छ भने चाहिँ यसको अपोजिट भनेको यो स्लाइन्ट हाइट हो। भने चाहिँ L square is equals to P square भनेको हाम्रो पर्पेन्डिकुलर भनेपछि यो हाम्रो एल स्क्वायर पर्पेन्डिकुलर भनेपछि यसमा यो भनेको हाइपोटेनियस भयो, यसको पर्पेन्डिकुलर भनेपछि भर्टिकल हाइट भयो, एच स्क्वायर प्लस बेस भनेको हाम्रो यो भनेको चाहिँ हाफ अफ the length हो। भनेपछि हाम्रो हाफ अफ the length भनेको ए बाई टूको होल स्क्वायर। चाहिँ यसलाई हामीले L is equals to root under h square plus echo square भनेको ए स्क्वायर अनि टूको स्क्वायर भनेको 4, ए स्क्वायर बाई 4 गर्न नि पाइयो, नत्र ए बाई टूको होल स्क्वायर गर्न पनि पाइयो। भनेपछि स्लाइन्ट हाइटको फर्मुला हामीले root under h square plus a square plus a square by 4 गर्न पनि पाइन्छ। भनेपछि root under 4 square plus a भनेको 6को स्क्वायर बाई 4 गर्न पनि पाइयो, नत्र 6 बाई टूको होल स्क्वायर गर्नुपर्छ है त। भनेपछि 5 आयो, स्लाइन्ट हाइट हाम्रो 5 आयो। 5 आइसकेपछि हाम्रो एलएसए भनेको 2AL, 2 into ए भनेको 6 र हाम्रो लेन्थ भनेको र स्लाइन्ट हाइट भनेको 5। भनेपछि 2 6 12, 12 5 60 भयो हाम्रो। त्यसै गरी find the lateral surface of the lower most prism in the each भनेको छ। अब यसको एलएसए भनेको छ, यसको एलएसए।